दर्शकवृन्द नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल टाइम्स अनलाइन टेलिभिजन र यहाँहरूमा आज उपस्थित छु म सञ्चिता श्रेष्ठ। जनकपुर धाम स्थित आज तराई मधेसमा जुडशीतल पर्व मनाइँदैछ। विक्रम सम्वत अनुसारको नयाँ वर्ष प्रारम्भमा मनाइने दुई दिने पर्वमा पहिलो दिनलाई सतुवाइन र दोस्रो दिनलाई जुडशीतल भन्ने गरिन्छ। वैशाख संक्रान्तिमा सुरु हुने पर्व विधिमा पहिलो दिन चना, जौ, मकै, कंगनो, गहुँ, चामल र मुङ सहित 7 थरीका खाद्यान्नको सातु र माटोको अंखरामा सक्खरको शरबत बनाएर कुल देवतालाई चढाएपछि कुल पुरोहित, ब्राह्मण तथा साधुहरूलाई दान गरेर खाने चलन रहेको छ। यसैगरी दोस्रो दिन अर्थात् वैशाख 2 गते भने घर परिवारका ज्येष्ठजनले सानालाई शिरमा जल सञ्चित गर्दै आरोग्यता, शीतलता र दीर्घ जीवनको आशीर्वाद दिने गर्दछन्। मधेस प्रदेश सभा सदस्य राम आशिष यादव मधेस प्रदेश र मिथिला क्षेत्रमा जुडशीतल पर्वको पौराणिक महत्व रहेको बताउँछन्। जुडशीतल पर्व मानव सभ्यताको प्रतीकको रूपमा रहेको पनि उनले सुनाए। पानी, माटो र संस्कृतिलाई कसरी बचाउने भन्ने सन्देश जुडशीतल पर्वले दिने गरेको छ। परिवारको ज्येष्ठ सदस्यले परिवारको कनिष्ठ सदस्यलाई चिसो पानी शिरमा छर्किएर आशीर्वाद दिने चलन रहिआएको छ। जुडशीतल पर्व मनाउने कुरा कम हुँदै गएको पनि प्रदेशसभा सदस्य यादवले जिकिर गरेका छन्। मिथिलामा घरका कुल देवताको पूजा आराधना गरिने थोरै पर्व मध्येमा जुडशीतल पर्दछ। यो पर्वमा पकाइने सबै खाद्य परिकार इष्ट देवतालाई चढाउने परम्परा छ। बढ्दो गर्मीका बीच मनाइने यो पर्वमा दहीको प्रयोगमा जोड दिइन्छ।